नेता नेतालाई भेडाउने किसिमले चाहिँ के साथीहरू लाग्नु भयो होला, त्यसमा उहाँहरूको पनि आफ्नो ठिकै छ, उहाँहरूको आफ्नो विचार हो।
डिपी अर्यालजीको चाहिँ अभाव खड्केको मलाई महसुस भएको छ।
कका कि क होइन, आईको अ, अमृता विक दलित महिलाबाट भोट गर्नुहोला केन्द्रीय सदस्यको लागि।
डिपी अर्यालजीको अभाव खड्क्यो तपाईँलाई?
मलाई महसुस, किनभने उहाँले जति बेला चाहिँ जस्तो पार्टी सभापतिजी अप्ठ्यारो अवस्थामा हुँदा पनि उहाँले त्यो पार्टीलाई के गर्नुभएको थियो भन्दाखेरि आफूले ह्यान्डल गर्नुभएको थियो, लिड गर्नुभएको थियो। यस्ता प्रोग्राम अरू पनि भएका थिए। हाम्रो बैठकहरू, विस्तारित बैठकहरू भएको थियो, सौराज्यमा पनि हाम्रो बैठक भएको थियो र त्यो ठाउँमा चाहिँ एटलिस्ट हामीले चाहिँ केही सिस्टमेटिक रूपमा चाहिँ गरेको देखेको पाइयो र त्यसको लिडरसिप उहाँ हुनुहुन्थ्यो। भनेपछि आजको दिनमा चाहिँ यो चाहिँ यत्रो विशाल देशभरिकै मान्छे, यत्रो IT team, यत्रो निर्वाचन आयोग होइन, सारा कुरा हेर्दाखेरि चाहिँ हाम्रो ठुलो टिम, एकदम एक्सपर्ट टिम छ भन्दा भन्दै पनि टाइमली चाहिँ काम भएको देखिँदैन।
रास्वपा महाधिवेशनको चटारो छ, हामीले भन्नै पर्दैन, तपाईँहरूलाई जानकारी दिँदै आइरहेका छौँ।
हामीले प्रतिनिधि साथीहरूको पनि जुन 5-5 हजारको जुन उल्लेखका थियौँ नि इन्ट्रान्स फी, त्यसलाई पनि हामीले चाहिँ यहाँ गाह्रो भयो, अप्ठ्यारो भयो, एक्स्ट्रा केही दिन बस्नु पर्यो भनेर चाहिँ 5-5 हजारको त्यो इन्ट्रान्स फी पनि हामीले मिना गरेको छौँ होइन।
र यो बहसपत्र तयार गरिसकेपछि त्यसपछि हामी अगाडि बढ्छौँ।
लोकतान्त्रिक कति छ यो निर्वाचन प्रक्रिया?
लोकतान्त्रिक यस्तो छ, लोकतन्त्रको कुरामा यो पहिलो अभ्यास हाम्रो स्वतन्त्र पार्टीमा भएको भएर यसमा अलिकति थोरै तपाईँहरूले खोज्नुभएको क्वेसनको एन्सर मैले दिन खोजिरहेको छु। यसमा चाहिँ के छ भने अलिकति कमी कमजोरी नभएको होइन, छ।
निर्वाचन प्रक्रिया लोकतान्त्रिक छ।
पहिलो महाधिवेशनमा चाहिँ सहकार्य सहमतिबाटै नै टुङ्ग्याउन भन्ने थियो, तर अब त्यो वातावरण किनभने हामीसँग धेरै समूह, धेरै चाहिँ होइन व्यक्तित्वहरू जोडिनु भएको छ।
पहिला सत्तामा जानुभन्दा पहिला मिडियालाई घन्टी पार्टीले होइन, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले बडा महत्त्वको साथ दिएको देखिन्थ्यो र जब सत्तामा आयो नि अहिले चाहिँ मिडियालाई सिस्टमेटिक रूपमा एउटा स्थान दिने खालको चाहिँ मैले चाहिँ त्यो चाहिँ मैले देखिनँ होइन, किनकि जे देखा त्यो बोल्ने कुरा हामी।
सबैजनाको उत्साह पनि बढाइरहेको छ, गर्मी पनि छ, सबैले आफ्नो स्वास्थ्य पनि ख्याल गर्नुहोला साथसाथै।
रवि खेमा बालेन खेमा बिच चाहिँ महाधिवेशनमा चर्काचर्की नै होला जस्तो अनुमान गर्दै थिए कतिपय विश्लेषकहरूले।
रूपमा अध्ययन गरेर चाहिँ उहाँहरू एक हुनुभएको हो। यो
निर्वाचनमा निर्वाचित भएका व्यक्तिहरू सर्वसम्मत रूपमा चयन हुनुहुनेछ।
केन्द्रीय सभा सुदूरपश्चिम भूगोलमा
हो, सुदूरपश्चिम भूगोलबाट।
सभापतिज्यूले काट्न खोजिरहनु भएको छ, लोकतान्त्रिक बनाउन खोज्नु भएको छ, यसको एकदम ढिलो भएको छ, यसमा दुई मत छैन, दुःख छ, घाम छ। हामी
कुनै मतभेद, कुनै चाहिँ नि विवाद त्यस्तो केही छ?
छैन, त्यस्तो केही पनि छैन, अहिलेसम्म भएको छैन, राम्रो छ।
दर्शकवृन्द, चितवनमा रास्वपा महाधिवेशनको चटारो छ, हामीले भन्नै पर्दैन, तपाईँहरूलाई जानकारी दिँदै आइरहेका छौँ। आज प्रमुख दिन, निर्वाचनको दिन, केन्द्रीय सदस्यहरू निर्वाचित हुने प्रक्रियामा हुनुहुन्छ र चाहिँ नि यो अगाडि पछाडि छेउछाउको दृश्यले पनि पुष्टि गरिरहेको छ कि यहाँ इलेक्सन लागिसकेको छ। हामी संक्षिप्त कुराकानी गर्छौँ। यति बेला हामीसँग लिमा अधिकारी हुनुहुन्छ र उहाँ पनि प्रतिस्पर्धामा होमिनु भएको छ। हामी उहाँसँग संक्षिप्त रूपमा बुझ्ने प्रयास गर्छौँ। लिमाजी, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
यत्रो गर्मी छ, निर्वाचन प्रक्रियाको सरगर्मी पनि उत्तिकै बढिरहेको छ, तपाईँको पनि उम्मेदवारी देखिरहेका छौँ। सबभन्दा पहिलो प्रश्न त हामी सोध्न चाहन्छौँ, यो निर्वाचन प्रक्रियासम्म आइरहँदा तपाईँको अनुभव के रह्यो?
यो निर्वाचनसम्म आइपुग्दा चाहिँ हामीलाई अनुभव चाहिँ हामीले अझै बेटर गर्न सक्थ्यौँ कि भन्ने लागेको छ, किनभने एकदम गर्मीको माहौल छ होइन, एकदमै गर्मी छ, साथीहरू 2-3 दिनदेखि आइरहनु भएको छ, तैपनि हामीले सकेको व्यवस्थित गर्न खोजिरहेछ। साथीहरूलाई चाहिँ कसरी चाहिँ सहज बनाउन सकिन्छ भनेर हामीले प्रतिनिधि साथीहरूको पनि जुन 5-5 हजारको जुन उल्लेखका थियौँ नि इन्ट्रान्स फी, त्यसलाई पनि हामीले चाहिँ यहाँ गाह्रो भयो, अप्ठ्यारो भयो, एक्स्ट्रा केही दिन बस्नु पर्यो भनेर चाहिँ 5-5 हजारको त्यो इन्ट्रान्स फी पनि हामीले मिना गरेको छौँ होइन। उहाँलाई फर्काउने, कतिले पेमेन्ट गरिसक्नु भएको छ, उहाँलाई फर्काउने हाम्रो पार्टी सभापतिज्यूले नै प्रतिबद्धता जनाइसक्नु भएको छ। त्यसको लागि पनि हामीले पनि उहाँलाई सुझाव दिएका थियौँ, यस्तो गर्दा सहज होला कि भन्ने हिसाबले, त्यस कारण त्यहाँबाट पनि ठिकै छ। तर अब चाहिँ के भने कसैको पनि नछुटोस् भनेर चाहिँ एकदम लोकतान्त्रिक विधिबाट होस् भनेर निर्वाचन आयोग र सङ्गठन विभागले चाहिँ यो लामो समय लागिरहेको चाहिँ कसैको पनि केही नछुटोस् होइन, यत्रो आइसक्नु भएको छ, बरु एक दिन ढिलो भए पनि सबैले चाहिँ इलिजिबल सबैले चाहिँ मतदान गर्न पाउनुहोस् भन्ने चाहिँ एउटा चाहिँ मान्यता, एउटा चाहिँ धारणासहित चाहिँ यो अलिकति लम्बिएको हो।
जस्तो कि तपाईँ त अब रास्वपाका संस्थापक एउटा चाहिँ नि पात्र पनि पदाधिकारी पनि बनिसक्नु भएको मान्छे होइन, फेरि पनि तपाईँको उम्मेदवारी त्यहाँ रहला नै, तर अहिले तपाईँ केन्द्रीय सदस्यकै लागि पहिला लड्दै हुनुहुन्छ। यो कतिको लोकतान्त्रिक छ जस्तो लाग्छ? अहिलेको प्रक्रिया जे जस्तो भयो या फेरि जसरी चाहिँ यो निर्वाचनमा रास्वपा होमिँदैछ, यसलाई तपाईँले मार्किङ गर्दाखेरि कतिको लोकतान्त्रिक देख्नुभयो?
होइन, मैले त के भनिरहेको थिएँ भने पार्टी सभापतिज्यूसँगै मेरो धारणा चाहिँ एकमतले जान्छ, किनभने पार्टी सभापतिज्यूले पनि यो पहिलो महाधिवेशनमा चाहिँ सहकार्य सहमतिबाटै नै टुङ्ग्याउन भन्ने थियो। तर अब त्यो वातावरण, किनभने हामीसँग धेरै समूह, धेरै चाहिँ होइन व्यक्तित्वहरू जोडिनु भएको छ, धेरै अभियानबाट आउनुभएका साथीहरू पनि जोडिनु भएको छ होइन, धेरै किसिमका साथीहरू जोडिनु भएको छ र सबै साथीहरू चाहिँ आकाङ्क्षी देखेको कारण चाहिँ केन्द्रीय कमिटीको त निर्वाचन गइसक्यो, हामी सबैले उम्मेदवारी दिइसक्यौँ। अब यसपछि पनि पदाधिकारी जाँदाखेरि चाहिँ सकेसम्म सहमति सहकार्यबाटै जाउँ भन्ने छ, एउटा सन्देश पनि जान्छ। पहिलो राष्ट्रिय महाधिवेशन हो, सहकार्यबाट जाउँ, एउटा राम्रो सन्देश जान्छ। जस्तै सभापतिको जसरी सर्वसम्मत भयो नि, त्यसरी नै अन्य पदमा पनि सर्वसम्मत भएदेखि राम्रो हुन्थ्यो, त्यसले चाहिँ पार्टीलाई एक ढिक्का बनाउँथ्यो भन्ने एउटा उहाँको चाहना हो, त्यो होस् भन्न चाहन्छु म पनि। तर यदि
सभापतिमा फेरि पनि रविजी आउनु भएको छ होइन, नेतृत्व उहाँकै कमानमा आएको छ, यसप्रति तपाईँको केही शुभेच्छा?
होइन, मेरो त सधैँको केही त्यही शुभेच्छा हो, यो पार्टीको बिउ रोप्ने, यसरी वैकल्पिक शक्ति एउटा राष्ट्रिय स्वतन्त्र पार्टीलाई यहाँसम्म ल्याउने एउटा चाहिँ नेतृत्वदायी भूमिका खेल्ने र अभिभावकत्व खेल्ने रवि लामिछानेज्यूको कोही पनि विकल्पै छैन। त्यसकारण उहाँको त सर्वसम्मत हामीले गरायौँ नै, कोही पनि छँदै छैन भन्ने थियो। र त्यसपछि चाहिँ अब के हुन्छ भन्ने कुरा चाहिँ अब हेर्नै पर्छ। हजुर
धेरैले विश्लेषण गर्थे क्या बालेन रवि त खासै धेरै दिन एक ठाउँमा बस्न सक्दैनन्, प्रतिस्पर्धामै नै यिनीहरूको चाहिँ टकराव हुन्छ कि क्या हो होइन, रवि खेमा बालेन खेमा बिच चाहिँ महाधिवेशनमा चर्काचर्की नै होला जस्तो अनुमान गर्दै थिए कतिपय विश्लेषकहरूले होइन। यद्यपि हिजोको एक खालको माहौल जो देखियो त्यसले चिरेको छ, यद्यपि तपाईँ यसलाई चाहिँ कसरी पुष्टि गर्न चाहनुहुन्छ?
होइन, यसलाई चाहिँ म के भन्छु भने वैकल्पिक शक्तिहरू जुन एउटा उदाएको छ, यसलाई चाहिँ बिचमा चिरा पार्ने किसिमले, नेता नेतालाई भेडाउने किसिमले चाहिँ के मिडियाहरू के साथीहरू लाग्नुभयो होला, त्यसमा उहाँहरूको पनि आफ्नो ठिकै छ, उहाँहरूको आफ्नो विचार हो। तर हाम्रो पार्टी एक ढिक्का छ भन्ने चाहिँ एउटा सन्देश हिजो चाहिँ हाम्रो वरिष्ठ नेता सम्मान्य प्रधानमन्त्रीज्यू आफै चाहिँ पार्टी सभापतिको प्रस्तावक बन्नुभयो, हामी सबैले समर्थन गऱ्यौँ होइन, त्यहाँ म पनि थिएँ एउटा समर्थकमा सभापतिको।
हो,
त्यो चाहिँ एकदमै एउटा चाहिँ ऐतिहासिक क्षण हो, हाम्रो लागि एकदम खुसीको क्षण हो त्यो।
मिन्जी स्वागत छ, तपाईँको पनि उम्मेदवारी होइन त, केन्द्रीय सदस्य सुदूरपश्चिम भूगोलबाट, के छ त माहौल कस्तो देखिरहेको छ?
धन्यवाद। हजुर, हो हो, सुदूरपश्चिम भूगोलबाट। माहौल एकदम राम्रो छ। हाम्रो देशभरिकै के हाम्रो चाहिँ घन्टे मित्रहरूले तपाईँ जस्तो पढे लेखेको, अनुभव भएको र भुइँ मान्छे, किसानसँग जोडिएको, बैङ्क वित्तीयसँग जोडिएको र उद्यमशीलतासँग जोडिएको मान्छेलाई हामी चाहिँ सहयोग गर्छौँ भन्नुभएको छ।
अनि अब यो हामीले निर्वाचन प्रक्रियाकै कुरा गर्ने हो भने चाहिँ कतिको लोकतान्त्रिक देखिराख्नु भएको छ, कति चाहिँ यो न्यायसम्मत छ जस्तो पनि देखिएको छ, के लाग्छ तपाईँलाई?
यो निर्वाचन प्रक्रियाको कुरा गर्ने हो भने अब यो चाहिँ उत्पत्तिबाट नै अलिकति चाहिँ समस्या देखिएको छ, त्यसको रिजल्ट यहाँ आएको हो होइन। खासै गरी भनौँ न, अब हाम्रो जुन के अरे प्रतिनिधिहरू पहिला नोमिनेसन हुने र पछि उहाँहरू विभिन्न आफ्नो कारणले आउन नपाउने, फेरि अर्को त्यसको सट्टामा अरू साथीहरूलाई चाहिँ त्यसमा प्रतिनिधि बनाउनु पर्ने जुन कुरा आयो, त्यो कारणले गर्दा चाहिँ अलिकति समस्या आएको देखिन्छ।
जस्तै कि अब यो जस्तो कि जुन खालको हामीले माहौल देखिरहेका छौँ, जसरी मतदानका प्रक्रियाहरू चलिरहेका छन्, यसप्रति तपाईँको सन्तुष्टि कति छ?
यो कुरा त अब चाहिँ आम हामी चाहिँ घन्टी मित्रहरू यसमा चाहिँ खासै सन्तुष्टि भएको जस्तो लाग्दैन होइन। यही भएर मैले भन्दैछु, हाम्रो पूर्व उपसभापति डिपी अर्यालजीको चाहिँ अभाव खट्केको मलाई महसुस भएको छ,
डिपी अर्यालजीको अभाव खड्क्यो तपाईँलाई?
मलाई महसुस, किनभने उहाँले जति बेला चाहिँ जस्तो पार्टी सभापतिजी अप्ठ्यारो अवस्थामा हुँदा पनि उहाँले त्यो पार्टीलाई के गर्नुभएको थियो भन्दाखेरि आफूले ह्यान्डल गर्नुभएको थियो, लिड गर्नुभएको थियो। यस्ता प्रोग्राम अरू पनि भएका थिए, हाम्रो बैठकहरू विस्तारित बैठकहरू भएको थियो, सौरामा पनि हाम्रो बैठक भएको थियो र त्यो ठाउँमा चाहिँ एटलिस्ट हामीले चाहिँ केही सिस्टमेटिक रूपमा चाहिँ गरेको देखेको पाइयो र त्यसको लिडरसिप उहाँ हुनुहुन्थ्यो।
भनेपछि आजको दिनमा चाहिँ यो चाहिँ यत्रो विशाल देशभरिकै मान्छे, यत्रो IT team, यत्रो निर्वाचन आयोग होइन, सारा कुरा हेर्दाखेरि चाहिँ हाम्रो ठुलो टिम, एकदम एक्सपर्ट टिम छ भन्दा भन्दै पनि टाइमली चाहिँ काम भएको देखिँदैन।
भनेको डिपी अर्यालजीको अभाव त्यसरी खड्क्यो।
मलाई त खर्केछ, मलाई एकदम फिल भएको छ, किनभने हामी आजको होइन, घन्टी सुरु भएदेखि नै हामी यो पार्टीमा लागिरहेछौँ होइन। त्यहाँदेखि चाहिँ हामीले चाहिँ यो कामहरू नै कमी कमजोरी जहिले पनि हुन्छन्, तर एउटा त्यसको चाहिँ सीमा हुन्छ कि होइन। मान्छेले टाइममा खान पाएको छैन, खाजा खान पाएको छैन होइन, त्यही हो नि त।
मिडियाको पनि खासै व्यवस्था हामीले देखेनौँ,
मिडियाको त मैले केही पनि देखिनँ खासै होइन। जबकि यो पहिला सत्तामा जानुभन्दा पहिला मिडियालाई घन्टी पार्टीले होइन, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले बडा महत्त्वको साथ दिएको देखिन्थ्यो र जब सत्तामा आयो नि अहिले चाहिँ मिडियालाई सिस्टमेटिक रूपमा एउटा स्थान दिने खालको चाहिँ मैले चाहिँ त्यो चाहिँ मैले देखिनँ होइन। किनकि जे देखा त्यो बोल्ने कुरा हामी बोल्ने हामी कमी कमजोरी
मिडिया सेन्टरहरू पनि खासै त्यति व्यवस्थित देखिएन, के भन्न खोज्नु।
देखिएन। यति राम्रो ठाउँ छ यो सेन्टरमा चाहिँ मिडिया स्पेसल एउटा जोन होइन, त्यो ठाउँमा गएर हाम्रो एउटा चाहिँ सबैले आफ्ना आफ्ना विचारहरू राख्न पाउने खालकोहरू कुराहरू हुन्छ। त्यो हिसाबमा चाहिँ मैले देखेको पाइनँ।
अब अन्तिमतिर जस्तो कि सभापतिको रूपमा फेरि पनि रवि लामिछाने नै आउनु भएको छ होइन, यसप्रति तपाईँको चाहिँ विश्लेषण के छ?
नै उहाँलाई एकदमै बधाई छ होइन, किनभने उहाँले जन्माएको यो पार्टी हो र त्यो पार्टीमा हामी जोडिएका हौँ र उहाँको नेतृत्वमा हामीलाई कुनै शङ्का छैन। र अहिलेको हाम्रो चाहिँ प्रधानमन्त्रीज्यूमा पनि जुन गर्नुभएको छ त्यसमा पनि कुनै शङ्का छैन।
ठिक छ, बोल्दै बोल्दै।
तर चाहिँ काम गर्ने मान्छेहरू, टेक्नोक्रेटहरू, एक्सपर्टहरू चाहिँ एक्सपर्टै चाहियो है। त्यो एक्सपर्ट मान्छेहरू चाहियो जसले चाहिँ कमसेकम मतलब यस्तो खालको फितलो व्यवस्थापन नहोस्।
बालेनजीको भूमिकालाई कसरी हेर्नु भएको छ?
वाह, ग्रेट छ। अस्ति जुन विषयमा उहाँलाई संसदमा होइन विपक्षीहरूले चाहिँ घेर्नसम्म घेरेका थिए र धेरै कुराहरू टिका टिप्पणी गरेका थिए र अस्ति यहाँ आएर हाम्रो उद्घाटन सत्रमा उहाँले जुन स्टेटमेन्ट दिनुभयो त्यो स्टेटमेन्टले चाहिँ म त एकदम खुसी छु र सायद देशको जनताहरू पनि खुसी छन् जस्तो लाग्छ।
बालेन र रविको त खासै यो महाधिवेशनमा चाहिँ झगडा पर्छ कि क्या हो, तानातान हुन्छ कि क्या हो भन्थे कतिले, त्यो भएन होइन?
होइन, यो हाम्रो यो होइन, उहाँहरूको कुनै पनि तानातान छैन। उहाँहरूको तानातान कहीँ पनि देखिँदैन, किनभने उहाँहरू त्यत्तिकै एक हुनुभएको होइन। विचार र काम गर्नुपर्छ, यो देशलाई अगाडि बढाउनुपर्छ, यो देशको जनतालाई के अरे चाहिँ एउटा समृद्धिमा ल्याउनुपर्छ भनेर एकदम चाहिँ धेरै विस्तृत रूपमा अध्ययन गरेर चाहिँ उहाँहरू एक हुनुभएको हो। यो चाहिँ कस्तो भन्दाखेरि यो शान्तिनो झट्काले उहाँहरू टुट्नेवाला हुनुहुन्न।
अब निर्वाचन सुरु भयो नि त,
हजुर, सुरु भइसकेको छ।
कसको लागि भोट माग्दै हुनुहुन्छ?
अमृता विकजीको लागि भोट माग्दैछु। ककाकीको क होइन, आईको अ, अमृता विकलाई भोट हाल्नु होला दलित महिलाबाट।
कस्तो भइरहेछ प्रक्रिया, के छ, कस्तो छ, कतिको चाहिँ न्यायोचित प्रक्रियामा जाँदैछ जस्तो लाग्छ तपाईँलाई?
खै एकदमै चितवनको घामले एकदम सबैजनाको उत्साह पनि बढाइरहेको छ, गर्मी पनि छ, सबैले आफ्नो स्वास्थ्य पनि ख्याल गर्नु होला साथसाथै, र यो भोट एकदम राम्रो होस्, विजय हुने मान्छेहरूले जित्नुहुन्छ भन्ने म आशा गर्दछु। हस्। ककाकी क होइन, आईको अ, अमृता विक दलित महिलाबाट भोट गर्नुहोला केन्द्रीय सदस्यको लागि रास्वपाको।
अब यो समग्र महाधिवेशनलाई चाहिँ कसरी हेर्नुभयो आजसम्म हेर्दा?
अब कस्तो अहिले त युथको छ होइन, जेनजीले गर्दा हुन त म पनि जेनजी हो, ऊ पनि जेनजी हो, हामी सबै जेनजी हो होइन, न्यू चेन्जको लागि आएको छौँ। अब तपाईँको पहिला चुनाव भइसकेको छ, हाम्रो बालेन्द्र शाह र रवि लामिछाने हुनुहुन्छ र सँगसँगै अहिले केन्द्रीय सदस्यको पनि एकदमै तातो माहौल छ, हामी एकदम एक्साइटेड, फुल सपोर्ट छौँ हामीहरू, त्यही नै छ सर।
महाधिवेशनमा हाम्रो महाधिवेशनका सम्पूर्ण साथीहरूले हाम्रो यो कार्यक्रमहरूलाई एकदम उत्साहपूर्वक मनाइरहनु भएको छ र विगतका दिनहरूमा केही कमी कमजोरीहरू भएका छन्। ती कमी कमजोरीहरूलाई आउँदा दिनहरूमा सच्याएर लानुपर्छ र अन्यत्रबाट पूर्व मेचीदेखि पश्चिम महाकालीबाट यहाँ जनताहरू आउनुभएको छ र 3 दिनको कार्यक्रम भनेकोमा यहाँ 4 दिन भइरहेको छ, अझ पनि लम्बिने अवस्था छ। यसलाई छिटोभन्दा छिटो यो कार्यक्रम सफल सम्पन्न होस् भन्ने म कामना गर्न चाहन्छु।
समग्रमा यो निर्वाचन प्रक्रिया कतिको चाहिँ न्यायोचित लागेको छ, काहीँ कतै अन्याय या काहीँ कतै विभेदको गन्ध त आएको छैन नि, के लाग्छ?
यसमा त्यस्तो केही पनि आएको छैन र यो निर्वाचन एकदम दृढतापूर्वक एकदम राम्रो तरिकाले चल्नेछ र यसमा निर्वाचनमा निर्वाचित भएका व्यक्तिहरू सर्वसम्मत रूपमा चयन हुनुहुनेछ र यसमा कसैले पनि यो निर्वाचनमा बिथोल्ने कार्यक्रम भएको छ भनेर यस्तो कसैले भन्न जरुरी छैन।
हस् हस्, केही छ तपाईँको भन्नुपर्ने?
हाम्रो गण्डकी प्रदेशलाई नेतृत्व गर्दै म्याग्दी जिल्लाबाट दीपक कुमार बोगटीको गण्डकी प्रदेश भूगोलतर्फबाट उम्मेदवारी रहेको छ केन्द्रीय सदस्यमा। तसर्थ सम्पूर्ण प्रतिनिधिज्यूहरूलाई भोट गरिदिनको निमित्त हामी हार्दिक अनुरोध गर्दछौँ।
हामीले जान्न खोजेको निर्वाचन प्रक्रिया कतिको लोकतान्त्रिक छ?
एकदमै लोकतान्त्रिक छ। लोकतान्त्रिक विधि अनुसार जो छानिने उम्मेदवार प्रक्रिया छ त्यो एकदमै चाहिँ राम्रो छ। यसले चाहिँ लोकतन्त्रको चाहिँ मर्मलाई चाहिँ बुझेको जस्तो छ।
हस्,
प्रक्रिया चाहिँ एकदमै सिस्टमिक ढङ्गले गइरहेको छ। अब यो ठुलो माहौल हो होइन, अब काम गर्ने क्रममा अलिकति ढिला पनि भइरहेको छ। अब त्योभन्दा पनि अब आम हामी भोटर्सहरूले चाहिँ आम नागरिकहरूले चाहिँ अलिकति विमति जनाइएको छ। जुन 70 वर्षपछि चाहिँ हामीलाई दिएको यो राज्यले दिएको सत्ता विकासका लागि गर्न जा भनेर चाहिँ जनताले पठाएका हाम्रा आदरणीय माननीयज्यूहरूले चाहिँ त्यही ठाउँमा बसेर चाहिँ अझै राम्रो
मैले जान्न खोजेको निर्वाचन प्रक्रिया कतिको लोकतान्त्रिक छ?
निर्वाचन प्रक्रिया लोकतान्त्रिक छ। हजुर, एकदम हामी सेटिस्फाइड
सेटिस्फाइड हुनुहुन्छ? कुनै मतभेद, कुनै चाहिँ नि विवाद त्यस्तो केही छ?
छैन, कि त्यस्तो केही पनि छैन, अहिलेसम्म भएको छैन, राम्रो छ, भइरहेको छ। जुन अहिले यत्रो 4000 भन्दा माथि चाहिँ विभिन्न ठाउँबाट आएका मन आएका एकै ठाउँमा बस्दा कुनै किसिमको नराम्रो झैँ झगडाहरू भएको छैन। सबैजना सचेत भएर हामी दौडिरहेका छौँ।
फेरि पार्टी रविजीको हातमा गएको छ होइन, यसलाई कसरी लिनुभएको छ?
हामी एकदमै खुसी छौँ। जुन मान्छे एउटा अवतार एउटा नेपालमा यस्तो सपुत जन्मिएको थियो, उसले आफ्नो ज्यानको बाजी राखेर आज सारा मान्छेलाई यो ठाउँमा ल्याइ पुर्याउन उसको ठुलो हात छ र उसको अझै भिजन उसले अझै पनि देशलाई दिनुपर्छ भनेर सारा जनता हामी भोटर्सले उहाँलाई नै सर्वसम्मति उहाँलाई नै बनाएका छौँ। हामी एज अ होल नेपाल लगायत हामी कार्यकर्ता सबै खुसी छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
प्रदेशसभा खारेज गर्ने भन्ने कुरा आयो नि।
अहिले हामी छैन, त्यो हामी अहिले यो बहसपत्र तयार गर्ने क्रममा छौँ। बहसपत्र हामीले राष्ट्रिय सहमतिमा चाहिँ संविधान संशोधन गर्ने भनिरहेका छौँ बारम्बार।
हजुर,
राष्ट्रिय सहमति अनुसारले नै हुन्छ, त्यही अनुसारको आफ्नो दलको आफ्नो धारणा हुन्छ र यो बहसपत्र तयार गरिसकेपछि त्यसपछि हामी अगाडि बढ्छौँ। 100 दिनभित्रमा हामीले संविधान संशोधन बहसपत्र तयार गर्छौँ, त्यसपछि हामी अगाडि बढ्छौँ।
अब तपाईँहरू संविधान संशोधनको बहसपत्र तयार गर्दै गर्दा हिजो भर्खरै मात्र यहाँहरूको पार्टीको राजनीतिक प्रतिबद्धता अथवा के भन्ने त्यो प्रतिवेदन सार्वजनिक गर्दै गर्दा सभापतिज्यूले भन्नुभयो अब प्रदेशसभाहरू खारेज हुन्छ, खारेज गर्ने भन्ने खालको प्रतिवेदन जुन ल्याउनु भयो नि, यो यति बेला बहसको विषय बनेको छ। अब हेर्नु त यहाँहरू दुई तिहाईमा हुनुहुन्छ, चाहनुभयो भने जे पनि गर्न सक्नुहुन्छ। अब निकै लामो समयको यो द्वन्द्व लडाइँपछि सङ्घीयता आएको थियो, अब यहाँहरू सङ्घीयता खारेज गर्ने बाटोमा जानुभयो भन्ने छ क्या।
यहाँले अध्ययन गरिरहनु भएको छ फेरि।
होइन, अब बहसपत्र तयार गर्ने क्रममा हामीले सबैको कुरा सुन्छौँ। हामीले आफ्नो कुरा राखौँला, अरू दलले आफ्नो कुरा राख्ला, सबै व्यक्तिहरूसँग हामी पूर्व राष्ट्रपतिदेखि लिएर पूर्व प्रधानमन्त्रीदेखि लिएर सबैसँग हामी कुराहरू सुनिरहेका छौँ।
पार्टीले हतारमा ल्याएको हो त यो प्रतिवेदन?
त्यसमा एउटा राष्ट्रिय सहमति हुन्छ, त्यसमा यही त्यही भन्ने।
माहौल उत्साहजनक छ। सोचले, विचारले र कर्तव्य र निष्ठाले देशको प्रगति गर्छु, उन्नति गर्छु र देशलाई एक ढिक्का बनाएर लान्छु। मधेस र पहाड तराई छुट्टिएको एउटा माहौल हामीले एक शताब्दी भोग्दै आयौँ। एउटा पुस्ताले नै मधेस र पहाडको एउटा लडाइँको बिचमा हामीले हेर्नु पर्यो। विभिन्न किसिमका सङ्कट आए पनि एउटा मधेसले देशको प्रधानमन्त्री पाएको छ। आज देशले सबभन्दा ठुलो कुरा के पायो भन्दा मधेस र पहाड छुट्टै हो भन्ने एउटा सोच थियो, त्यो सोचलाई काट्ने काम भएको छ हाम्रो सम्मानित प्रधानमन्त्रीज्यू बालेन्द्र शाहज्यूबाट। र पहाडबाट नेतृत्व गर्दै गर्दा रवि लामिछानेले देशलाई एक ढिक्का बनाउँदै गर्दा केही दिएर पनि देशको प्रगति हुन्छ भने त्यसलाई हाम्रो विचारभन्दा ठुलो केही पनि होइन, देशभन्दा पनि ठुलो कुरो केही पनि होइन भनेर अहिले हाम्रो महाधिवेशन भएको छ। यसले हाम्रो गोडमेल गर्ने काम गरेको छ। नकारात्मक फैलाउने विचारले भन्दा पनि घमण्डले राजनीति गर्ने कुनै ओहदामा व्यक्तित्व हुनुहुन्छ भने उहाँलाई फालेर नयाँ विचार, नयाँ सोच भएका व्यक्तिलाई देशको प्रगति र उन्नतिमा बनाऊ भनेर अहिले हाम्रो महाधिवेशन हो। यसले गोडमेल गर्ने काम गर्छ र राम्रा व्यक्तिले जित्नुहुन्छ र मिडियामा आएका व्यक्ति, ठुला मान्छे व्यक्तिले मात्रै जित्नुपर्छ भन्ने जुन नकारात्मक सोचले, घमण्डले जुन राजनीति गरिरहेको छ ती व्यक्ति हटेर नयाँ सामान्य व्यक्ति जाउन्, एउटा मकै पोल्ने आमा हुन् या चिया पकाउने आमा हुन्, मतलब भएन, तर पनि देशले प्रगति मान्छे आइदिनु पऱ्यो, सोच परिवर्तन हुने मान्छे आउनु पऱ्यो, सकारात्मक सोच आउनु पऱ्यो, त्यति मात्र।
लोकतान्त्रिक कति छ यो निर्वाचन प्रक्रिया?
लोकतान्त्रिक यस्तो छ, लोकतन्त्रको कुरामा यो पहिलो अभ्यास हाम्रो स्वतन्त्र पार्टीमा भएको भएर यसमा अलिकति थोरै तपाईँहरूले खोज्नुभएको क्वेसनको एन्सर मैले दिन खोजिरहेको छु। यसमा चाहिँ के छ भने अलिकति कमी कमजोरी नभएको होइन, छ, तर लोकतान्त्रिक अभ्यासमा कसैलाई अत्याचार नहोस्, माथिबाट अरू कम्युनिस्ट शासक जस्तो टिपेर ल्याएर झोलामा भरिदिने जुन प्रक्रिया थियो त्यसलाई काट्नको लागि हो यो पार्टीमा पनि अन्य पार्टीबाट आउनुभएका व्यक्तित्वहरू सोच पनि आएको छ, व्यक्तिसँग सोच पनि आएको छ। त्यो सोचलाई काट्नको लागि जुन हाम्रो प्रधानमन्त्रीज्यू, जुन सभापतिज्यूले काट्न खोजिरहनु भएको छ, लोकतान्त्रिक बनाउन खोज्नु भएको छ, यसको एकदम ढिलो भएको छ, यसमा दुई मत छैन। दुःख छ, घाम छ, हामी तराई पहाड मध्ये सबै छौँ, यहाँ हिमालबाट नै आएका छौँ।
लोकतान्त्रिक कति छ त्यति भन्नु न।
लोकतान्त्रिक तपाईँको लगभग तपाईँले भन्न खोज्नुभएछ 99% छ।
हस्, धन्यवाद।
हस्।